मेरा विरुद्ध गुण्डाहरू पनि प्रयोग भएका छन्।
अहिले रामकुमारी झाँक्री केपी ओलीको खुब प्रवक्ता भइरहनु भएको छ।
यिनीहरूको समर्थन गरे बापत हामीसम्म भिक्टिम हुँदैछौँ भने अब हामीले अझै बोकेर जानु यो चाहिँ त्यो ठिक हुँदैन भन्ने नै हो।
उहाँहरू केपी ओलीसँग रातारात गएर बसेर केपी ओलीको चाहिँ दुनु सोझाउनका निम्ति यहाँ अभिव्यक्ति दिनुभएको छ। म भन्न चाहन्छु,
जेनजीको आन्दोलनलाई समर्थन भनेको यो 3.5 दशक पोस्ट डेमोक्रेसी 1990को डेमोक्रेसी पछि सत्ता राजनीतिको केन्द्रमा भएर जायज नजायज काम गरेर भ्रष्टाचारजन्य काम नीतिगत डाइरेक्ट सबै करतुत गर्ने तपाईँहरूले राजनीति छोड्नुहोस्, तपाईँहरू राजनीतिको रङ्गमञ्चमा नआउनुहोस् भने होइन जेनजीहरूले त्यो कुरा समर्थन गर्नेले पहिला छोड्नुपर्छ कि पर्दैन? हामीलाई भने होइन नि, उहाँहरूलाई समर्थन गरे बापत मेरो घर लुट्न आए,
रामकुमारी जस्ता उदण्ड व्यक्तिहरूले केही भ्रम, मिडियालाई भ्रम फैलाइरहनु भएको छ, त्यति फरक हो।
म माथि आक्रमण गर्न आए, उहाँलाई उहाँको पार्टीमा उहाँ मेरो नेताहरू भए बापत हो, मैले बिगारेको छु र मलाई एलिगेसन लाग्छ छैन नि त।
कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूसँग पार्टी एकता गर्ने र त्यो एकताको सम्पूर्ण प्रक्रिया।
म जान भनेर झोली गाई बोकेर त आएँ, लानेले लाएन, के गर्ने त? स्वर्ग जाने ठेगाना त ठिक थियो, बाटो नर्कको भए भएर हामी तपाईँहरूको साथमा जाँदैनौँ भने। यो जेनजी आन्दोलनले ओलीलाई फाल्यो, यो सरकार बनाउने प्रक्रियामा म सामेल थिएँ, साक्षी थिएँ, मेरो समेत समर्थनमा भएको हो भन्नुहुन्छ। आधी घन्टा एक घन्टाको डेभलपमेन्ट पनि हेरिरहेको छु। उहाँहरू त मेन्टल्ली पार्टी एकता गरेर मर्जरमा जाने कुरामा त तयारै हुनुभएको छ, धेरै कामहरू अगाडि पनि बढाउनु भएको छ, आफ्नो टिम बनाउनु भएको छ, त्यो टिमले वार्ता गरेको छ र तत्तत् खालको नेतृत्वको व्यवस्थापनको कुरासहित सबै कुरा मिलिसकेको छ। यो चाहिँ फर्मालिटीको लागि भनेर बोलाइएको बैठक जस्तै लाग्थ्यो। यो चाहिँ असोजको 30 गते सकिनेवाला थियो, किनकि यो भर्चुअल बैठकबाट केन्द्रीय कमिटीको भर्चुअल बैठकबाट टुङ्गाउने भनेर अध्यक्षले बार बार भनिरहनु भएको थियो महासचिवलाई। र 29 गते 27 गतेतिर स्थायी कमिटी बस्ने, 29 गतेतिर सक्ने भन्ने जस्तो त्यही बेलै थियो। अब त्यो कसरी टाइम बाई भयो थाहा भएन, छटपट्टि बसेर टुङ्गाउने भन्ने कुरा नै थियो। यसमा हामी वामपन्थीको एकताकै पक्षको मान्छे हो। वामपन्थीको एकता भन्नुको अर्थ यो होइन कि एक्जिस्टिङ दुई या दुईभन्दा धेरै पार्टीहरू उसै गरी एउटा शक्ति आर्जन हुन्छ कि भन्ने भ्रममा मर्जर हुनु, त्यो चाहिँ होइन। वामपन्थीको एकता भनेको सबभन्दा पहिले वामपन्थी पार्टी बाहिर छुट्टा छुट्टै भएका पार्टीहरूको पुनर्गठन हो, त्यो विचारधारात्मक हिसाबले, सङ्गठनिक हिसाबले र नेतृत्वको हिसाबले। त्यसपछि पार्टीको रूपान्तरण हो। हामीले विचार हिजो एउटा बोकेका थियौँ, आज अर्को विचार बोक्ने ठाउँमा पुग्यौँ नि त भन्ने भयो भने त्यसपछि रूपान्तरण हो। त्यो रूपान्तरण सहित चाहिँ पार्टी एकता हो। हामीले गरेको अलि लङ प्रोसेस पनि थियो। यद्यपि हामीले यत्रो लामो या बाटो हिँड्न समाजले समयले हामीलाई मौका दिन्छ दिँदैन भन्ने प्रश्न त छँदैछ, तर यो समाजमा अन्तर्क्रिया जति धेरै गर्यो त्यति धेरै निष्कर्षमा पुग्ने हो। त्यो कुराका लागि हामीले प्रयासहरू गर्न खोजेको हो। तर त्योभन्दा बाहिर के भयो भने हाम्रो पार्टीको अध्यक्षले चाहिँ आफूलाई अनुकूल मान्छेहरूको वार्ता समिति बनाउनु भयो। पहिला त विजय पौडेल हुनुहुन्थ्यो त्यहाँ, उहाँलाई हटाउनु भयो र अरू बनाउनु भयो। त्यसपछि उहाँहरूको सबै कुरा अगाडि बढ्यो भन्ने कुरा आयो र अब उहाँहरू सबै भित्र लगभग हलमा पनि मत विभाजनकै ठाउँमा पुर्याउनु भएको छ। अभिव्यक्तिहरू त्यसरी नै आएछन्। त्यसै सहजीकरणको लागि मैले पनि केन्द्रीय कमिटी बैठकमा हामी एकताको पक्षमा छौँ, यो निर्णयलाई समर्थन गर्छौँ, तर तपाईँहरू सहमत हुनेहरू एकता प्रक्रियामा अथवा त्यो मर्जर प्रक्रियामा जानुहोस्, तर हामी यो वामपन्थको यो ध्रुवीकरण हामीले खोजेको होइन भन्नेहरू हामी यही पार्टीमा बस्छौँ, हामी पुनर्गठन गरेर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले राखेँ। त्यसो गर्दाखेरि यही बैठकमा पनि चालु बैठकमा अध्यक्षले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ त्यसको राजनीतिक प्रतिवेदनको त्यो मूल स्पिरिटसँग म सहमत हुँदिनँ। उहाँले सबैभन्दा पहिले त के भन्नुहुन्छ भने यो पार्टीको विद्रोह गरेर यो पार्टी गठन गरेको औचित्य हामीले प्रमाणित गऱ्यौँ भन्नुहुन्छ। पहिलो कुरो त औचित्य पुष्टि त गएको चुनावमा थ्रेसोल्डै काटेन, भए जतिका पार्टीले समर्थन गरेर पनि 19वटा क्षेत्रमा ल्याएको, हामी जम्मा 10 जना जितेर आयो हाम्रो पार्टीकोले। बाई the way म पनि चुनाव हारेँ होइन, भनौँ न, म पनि अनुमोदित भइनँ। मैले बोकेको एजेन्डालाई पनि मेरो गुल्मीको जनताले समर्थन गरेनन्, मैले पनि चुनाव हारेँ नि त। अनि थ्रेसोल्ड पनि काटेन, मैले 26,500 27,000 भोट ल्याउँदा मेरो पार्टीले 1,400 भोट ल्यायो क्या। त्यस कारण के होइन भन्दा तपाईँको मलाई पनि मन पराएनन् नि त। जब मन पराएनन् भने त अनि यो विद्रोहको औचित्य साबित भयो भन्नु भने चाहिँ पिसाबको न्यानो बाँकी हो एक। दोस्रो कुरा, केपी ओली अथवा एमालेको नेतृत्वले चाहिँ संविधान मास्न खोजेको थियो, संविधानको रक्षा गर्यौँ, त्यो विद्रोह त्यही कारण ठिक थियो भनेर जस्टिफाई गर्नुभएको छ। र सँगसँगै यही प्रतिवेदनमा, यही बैठकमा, स्थायी कमिटी बैठकमा र अहिले के भन्नुहुन्छ भने यो जेनजी आन्दोलनले ओलीलाई फाल्यो, यो सरकार बनाउने प्रक्रियामा म सामेल थिएँ, साक्षी थिएँ, मेरो समेत समर्थनमा भएको हो भन्नुहुन्छ। उहाँको समेत समर्थनमा सरकार बनेको थियो भने सुशीला कार्की नियुक्ति संवैधानिक हिसाबले भएको छ? सुशीला कार्की श्रीमानलाई प्रधानमन्त्री संविधानले चिन्छ र गैर संवैधानिक व्यक्ति र गैर संवैधानिक बाटोबाट नियुक्ति भएको सरकारले संसद विघटन गरेको कुरा संविधानले चिन्छ? अनि 2077 सालको पुसको 5 गते र 2076 सालको जेठमा तत्कालीन प्रधानमन्त्रीले गरेको संसद विघटन असंवैधानिक हो भनेर म दुई पटकको रिट निवेदक हुँ। अनि हामी जाँदै गर्दा उहाँले त संविधानले नै नचिनेको राजनीतिक तपाईँको कुनै एउटा परिदृश्यले, कुनै भावनाले, कुनै स्पिडले, कुनै त्यो संविधानमा त एउटा व्याख्यात्मक टिप्पणी पनि हुन्छ कि कन्डिसनहरूको हो, त्यो चिजले पनि नचिन्ने सरकारमा म चाहिँ यसको साक्षी थिएँ, मेरो भूमिका थियो भन्नु एकातिर, अर्कोतिर केपी ओलीले संविधान मासे भन्नु आफैमा विरोधाभास र यो कन्डिसनको सुविधा ल्याएको होइन। र अर्को कुरा, उहाँले 15 वर्ष नेतृत्व गर्नुभयो, उहाँका 35 वर्ष एमाले पार्टीको शासन सत्ताको केन्द्र भागमा हुनुहुन्छ। आज एमाले पार्टीलाई जनता के भन्छ, जनताको बहुदलीय जनवादी कार्यक्रम चाहिँ ल्याएको छ, त्यसको प्याटर्न राइट आफूले क्लेम गर्नुहुन्छ र त्यो पार्टीलाई दक्षिणपन्थीको बिल्ला जामा भिराइदिरहनु भएको छ। एमालेलाई दक्षिणपन्थीको जामा भिराएर उहाँले चाहिँ माओवादीप्रति जानलाई मार्ग प्रशस्त गर्ने प्रतिवेदन लेख्नु भएको छ। त्यसमा हामी सहमत हुने कुरै भएन। दक्षिणपन्थ नेतृत्व हामी मध्ये जो कोही व्यक्तिमा दक्षिणपन्थ आउन सक्छ, विचलन आउन सक्छ, हाम्रा प्रतिक्रियावादी चरित्र हुन सक्छन्, तर त्यसलाई विचार र राजनीतिले त्यसलाई चाहिँ निरन्तर निरन्तर त्यसलाई प्रशिक्षित गरेर एउटा मान्छेलाई वामपन्थी, एउटा कम्युनिस्ट कार्यकर्ता बनाउने आज यो भयो छैन। अनि यो कुरा के हो त? यो एउटा त्यसका यसमा पनि म सहमत हुन सकिनँ। र अर्को कुरा, उहाँहरूले यो एकतामा भयङ्कर यहाँ ऊ भनिरहनु भएको छ नि। अब जस्तो नि हामी 74 सालमा उहाँहरू आफू आफू मिलेर पार्टी एकता गर्नुभयो। पार्टी एकता गरेर पार्टीभित्रका सारा लोकतान्त्रिक प्रक्रियाहरू अवरुद्ध गरेर 9 जनाले पार्टी प्राधिकार प्रयोग गर्नुभयो। 9 जनाबाट 2 जनामा प्राधिकार प्रयोग गर्ने ठाउँमा गएर लोकतान्त्रिक प्रक्रियामा युगान्तकारी तपाईँको फड्को मारेको नेकपा एमालेको आन्तरिक लोकतान्त्रिक जीवन, हामीले आठौँ महाधिवेशनलाई त्यसलाई माइलस्टोन मान्छौँ। त्यो जीवन तहस नहस गर्नको लागि उहाँको समेत भूमिका भएन र। अनि आज फेरि दुईटा पार्टीको इक्विजिसनले चाहिँ त्यसै गरी नेतृत्वको केन्द्रीकरण र निरङ्कुशता हाबी हुने र त्यसलाई सहन नसक्ने मान्छेहरू त्यहाँबाट विभाजित भएर अझै सयौं टुक्रामा विभाजित हुने वातावरण बनाउने एकता त हामीले कसरी त्यो एकता ठिक हो भनेर उहाँसँग स्वर्गको ठेगाना चाहिँ खल्तीमा हालेर नर्कको बाटो त कसरी हिँड्न सकिन्छ?
खास मेरो प्रश्न चाहिँ यदि अध्यक्ष नेपाल।
उहाँले यो त बहुमत त उहाँले 88 जना मनोनित गरेर हिजो अस्ति यही बैठक सुरु भएपछि मनोनित गरेर बहुमत हुने बनाउनु भयो। उहाँहरूलाई त्यो 88 नथोपिकन पनि हामी बहुमत बनाइदिन्छौँ, फेरि पार्टी निर्णय गर्न उहाँलाई हामी दिन्छौँ। यो एकताको तपाईँहरूको एजेन्डा हामी अनुमोदन गर्छौँ, तर यो एकता ठिक नभएको कारणले तपाईँहरूसँग स्वर्ग जाने ठेगाना त ठिक थियो, बाटो नर्कको भए भएर हामी तपाईँहरूको साथमा जाँदैनौँ भने हो। यो नजानेहरू नेकपा एकीकृत समाजवादीलाई नै हामी पुनर्गठित गर्छौँ, पुनर्जागृत गर्छौँ र यसको माध्यमबाट हामीले राजनीतिक अभियान सञ्चालन गर्छौँ। यसलाई हामीले चाहिँ त्यो के भन्छ अर्को चाहिँ यो कानुनी हिसाबले चाहिँ यो दुईटा पार्टी मर्जरमा गइसकेपछि यो पार्टीको नाम झन्डा एक वर्षसम्म अरू कसैले प्रयोग गर्न नपाउने व्यवस्था छ। त्यसले गर्दा कानुनी हिसाबले त निषेध छ। मैले त्यहाँ केन्द्रीय कमिटीको बैठकमा पनि के भनेको छु भने कानुनी हिसाबले तपाईँहरूले को बहुमत हामीले पनि पुर्याइदिन्छौँ, नपुगे पुग्ने गरी नै बनाउनु भएको छ, अझ हामी नै पुर्याइदिन्छौँ, सर्वसम्मतै गरिदिउँला। तर यो अभियानमा जान नचाहने जनप्रतिनिधि सङ्घीय संसददेखि स्थानीय तहको वडा सदस्यसम्मलाई तपाईँहरूले रोस्टर बुझाएर यी मेरा पार्टीका सदस्य हुन् भनेर तपाईँहरूले नजानुहोस्, नदिनुहोस् र उहाँहरूलाई अनुशासनको कानुनको डन्डा नलाउनुहोस्, ताकि यो एकता प्रक्रियामा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न एकचोटि शनाखत गर्नुहोस् भनेर शनाखत गराउनुहोस्। जाने साथीहरू एकता प्रक्रियामा जानुहुन्छ, नजाने साथीहरूलाई स्वतन्त्र रूपले यही पार्टीमा गतिविधि गर्न दिनुहोस्। त्यति कुरा गर्नुभयो भने भन्न सकिन्न वामपन्थी राजनीति अथवा जुनसुकै राजनीतिमा यही समाज हो, कुन गौडामा कुन घुम्तीमा फेरि हाम्रो भेट हुन सक्छ। त्यति बेला तपाईँहरूलाई नेता मान्ने दिन पनि आउन सक्छ। त्यसो भएर अहिले तपाईँहरूसँग बहुमत छ, तपाईँहरूको निर्णय छ भनेर जनप्रतिनिधि साथीहरूलाई पनि डन्डा नलाउनुहोस्। यो झन्डा नाम प्रयोग गर्न पाउँदैनौँ भनेर हामीलाई पनि नभन्नुहोस्, हामीलाई गतिविधि गर्न दिनुहोस् भनेर मैले चाहिँ यही कुरा भने। र हामी यही पार्टीलाई पुनर्गठित गरेर जान्छौँ र हामी मूलत वामपन्थीको एकता र ध्रुवीकरणको पक्षमा छौँ। त्यो एक हिसाबले हाम्रो चाहना त विस आजै पुरा नहुन सक्छ, नभयो भने हामी वाम मोर्चाको माध्यमबाट अरू हामीसँग मिल्ने घटकहरूको माध्यमबाट मोर्चा बनाएर हामी चुनाव या अरू राजनीतिक गतिविधिमा जान्छौँ।
अहिले पार्टी एकता हुँदाखेरि माधव नेपाल र प्रचण्ड चाहिँ नेतृत्वमा नरहने कुनै खालको त्यस्तो कन्डिसन बन्यो भने तपाईँहरू सोच्नुहुन्छ यसबारे?
जस्तो यसको एक घन्टापछि पानी परिरहेछ, यसको एक घन्टापछि बादल फारेर घाम लाग्छ भन्न त सकिएला। कति बजेछ है भनौँ न, फारेर यो 3 बजेछ, 3:45 भन्न त सकिन्छ, तर आजै बादल फार्ने सम्भावना छैन नि त। भने जस्तै त्यस्तो भयो भने हाम्रो मात्रै होइन, अरू थुप्रै वामपन्थीहरूको एकता हुन सक्छ, तर त्यो हुन सम्भव छैन। जो आज जेनजीको आन्दोलनलाई उहाँहरूले हामी समर्थन गरेका छौँ भन्नुहुन्छ नि, जेनजीको आन्दोलनलाई समर्थन भनेको यो 3.5 दशक पोस्ट डेमोक्रेसी 1990को डेमोक्रेसी पछि सत्ता राजनीतिको केन्द्रमा भएर जायज नजायज काम गरेर भ्रष्टाचारजन्य काम नीतिगत डाइरेक्ट सबै करतुत गर्ने तपाईँहरू हो। तपाईँहरूले राजनीति छोड्नुहोस्, तपाईँहरू राजनीतिको रङ्गमञ्चमा नआउनुहोस् भने होइन जेनजीहरूले। त्यो कुरा समर्थन गर्नेले पहिला छोड्नुपर्छ कि पर्दैन? हामीलाई भने होइन नि, उहाँहरूलाई समर्थन गरे बापत मेरो घर लुट्न आए, म माथि आक्रमण गर्न आए, उहाँलाई उहाँको पार्टीमा उहाँ मेरो नेताहरू भए बापत हो, मैले बिगारेको छु र मलाई एलिगेसन लाग्छ छैन नि त, र लाउन सम्भव पनि छैन। कसैले केही यो भनौँ न, यहाँ त मेरा विरुद्ध गुन्डाहरू पनि प्रयोग भएको छन्, साइबर स्यालहरू पनि प्रयोग हुन्छन्, त्यो त साइबर स्याल गुन्डाहरूले भन्ने कुरा त अर्कै कुरा हो। तर मूलत रामकुमारी झाँक्री एउटा गट्समै बाँचेको भन्ने कुरा दुनियाँले बुझेकै छ। भनिसके पछाडि यिनीहरूको समर्थन गरे बापत हामीसँग भिक्टिम हुँदैछौँ भने अब हामीले अझै बोकेर जानु यो चाहिँ त्यो ठिक हुँदैन भन्ने नै हो। र उहाँहरूले नेतृत्व छोडेर पार्टीहरूको पुनर्गठनको अभियान सुरु गर्नुभयो भने बृहत्तर वामपन्थी एकता हुन्छ, निश्चितै हो, फेरि हुन्छ। त्यसमा पहल कदमी लिन्छौँ, हामीभन्दा नयाँ पुस्ताका साथीहरूलाई अगाडि राख्छौँ, हामी चौरमा पछाडिको लाइनमा बस्छौँ, हामी पछाडिको लाइनमा बस्छौँ। तपाईँहरूलाई हामीले राजनीतिक हिसाबले, हाम्रो अनुभवले, हाम्रो सिपले, हामीले जानेको कुरामा तपाईँहरूलाई सिकाउँछौँ, गलत बाटो नहिँड्नुहोस् भनेर खबरदारी गर्छौँ। अब हामी युवा पछिल्लो पुस्ता, हामीभन्दा पछिल्लो पुस्तालाई पनि सँगसँगै अगाडि लाएर जान्छौँ भन्ने कुरा हो।
अब एकीकृत समाजवादी आधिकारिक रूपमा विभाजित भयो भन्ने तर्फतिर अब यो अवस्था रहे जस्तो छ होइन?
अब निर्णय हुन त बाँकी नै छ नि त, निर्णय त हुनै बाँकी छ पार्टीको। अब फेरि यस्तो छ, अब अर्को एउटा बादल फाटेर घाम लाग्छ लाग्दैन भने जस्तो अर्को सम्भावना के छ भने यस्तो विभाजित समाजवादीसँग माओवादीले फेरि एकता गर्छ कि गर्दैन, त्यहाँ पनि त शर्तात्मक एकता छ नि त, कन्डिसनल एकता छ नि त। उसले नगरेपछि उहाँहरू कहाँ जाने र? म जान भनेर झोली गाइयो बोकेर त आएँ, लानेले लाएन, के गर्ने त? त्यो अप्ठ्यारो पनि छ कि जस्तो पनि लाग्छ।
पहिलो कुरा त हाम्रो पार्टी विचार, सिद्धान्त, दृष्टिकोणको जगमा मिल्न गइरहेको छ। केही उदण्ड अराजक मान्छेहरूले यो चाहिँ विभाजन हुन्छ भन्ने कुरा बाहिर ल्याइरहेका छन्। हलको अहिले केन्द्रीय कमिटीको हलको चाहिँ 90% भन्दा बढी एकतामा जानुपर्छ, यो एकतालाई सम्पन्न गर्नुपर्छ, नेकपाकालीन एकता बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। रामकुमार जस्ता उदण्ड व्यक्तिहरूले केही भ्रम, मिडियालाई भ्रम फैलाइरहनु भएको छ, त्यति फरक हो। अहिले एकतामा जाने भोइस सुन्ने कि केही मिडिया स्टन्ट गर्ने मान्छेहरूलाई सुन्ने भन्ने मात्रै फरक हो। सबैको कुरा दस्तावेजको कुरा गर्नुहुन्छ एकतामा छ, दस्तावेज एकतामा जानेछ, विचार एकतामा जानेछ, पारदर्शी ढङ्गले चाहिँ विचारको कुरा छलफल भइरहेको छ। विचारमा मतभेद छैन भने व्यक्ति बाहिरिने कुराले त्यो फुट्छ भन्ने कुरा त्यो भ्रम मात्रै हो।
उद्दण्ड भन्नुभयो, महासचिव र समान नेता पनि एकता पक्षमा हुनुहुन्न भन्ने कुरा चाहिँ आइरहेको छ।
उहाँको विचार हो, उहाँले विचार राख्नु भएको हो, उहाँ एकतामा जान्न भन्नुभएको होइन। पार्टीको महासचिवले विचार राख्नुभएको हो। अहिले हाम्रा यी कुराहरू समेटिए भने जान्छौँ भनेर भन्नु खोजिरहनु भएको छ। र हामीले तलबाट के भनेका छौँ भने तपाईँ महाभारतमा जसरी चक्रव्यूहमा चाहिँ अलमल गरेर अभिमन्यु मरे, त्यस्तो होइन, तपाईँ श्रीकृष्ण जस्तो बन्नुहोस्, यो कम्युनिस्ट एकताका निम्ति यात्री बन्नुहोस् भनेर तलबाट पोलिट ब्युरो सदस्यले, स्थायी कमिटी सदस्यले भने पछाडि उहाँले जवाब दिने बेला उहाँ एकतासम्म आइपुग्नुहुन्छ होला। मलाई के विश्वास छ भने घनश्याम भूषाल हिजो हामीले विद्रोह गर्दा पनि छोडिनु भएको हो, पछि आउनुभएको हो, फेरि पनि पछि नपर्नुहोस्, यही यात्रामा हिँड्नुहोस् भनेर तल केन्द्रीय कमिटी हलले भनिरहेको छ भने यो हललाई अपमान गरेर उहाँ जानुहुन्छ भन्ने मलाई चाहिँ त्यो विश्वास लाग्दैन।
माओवादीसँगको एकता चाहिँ स्वर्गको बाटो देखाएर नर्क लाउनु खोजेको भन्दै माओवादीसँग एकता गर्नेहरू जाऊ, हामी नेकपा समाजवादीभित्र रहेर चाहिँ उता जानु नचाहनेहरू पार्टी पुनर्गठन गरेर अगाडि बढ्छौँ भनेर।
उहाँहरूले त्यसो भनिरहेको होइन, उहाँहरू केपी ओलीसँग रातारात गएर बसेर केपी ओलीको चाहिँ दुनो सोझाउनका निम्ति यहाँ अभिव्यक्ति दिनुभएको छ। म भन्न चाहन्छु, एउटा हत्याको आरोप लागिरहेको छ, जेनजीलाई मारेको आरोप लागिरहेको छ, देशको बर्बादी गरेको आरोप लागिरहेको, त्यो एमालेको नेतृत्वसँग एकता हुन्छ त? त्यो एकता हुँदैन। त्यसो भएको कारणले कम्तीमा विद्रोही कुरा गर्छ, कम्तीमा सडकको कुरा गर्छ, जनताको कुरा गर्ने पार्टी र विचारको कुरामा पनि एकरूपता कायम गर्ने पार्टी माओवादी केन्द्र हो, त्यहीसँग एकता हुन्छ। जोसँग विचार मिल्छ त्योसँग हुन्छ। त्यसो भएको कारणले केपी ओली एउटा चाहिँ अहिलेको परिस्थितिमा सबैभन्दा प्रतिगामी, सबैभन्दा चाहिँ अहिले समाजमा तिरस्कृत व्यक्तिले नेतृत्व गरेको पार्टीसँग एकता हुन्छ कि विचार दृष्टिकोण जो एकदलीयता छ, माओवादी छुटिसक्यो, माओवाद छोडेर समाजवादीमा आइसक्यो, अनि समाजवादीमा आइसकेको पार्टीमा जाने कि एउटा चाहिँ ओलिजम जो निरङ्कुश छ, एउटा फासिस्ट छ, हत्या चाहिँ गर्नका निम्ति उद्वेलित भएको मान्छेसँग एकता हुन्छ भन्दाखेरि हुँदैन। अहिले केही मान्छेहरू जानुभएको छ, चल हामीले देखेकै छौँ। अहिले रामकुमारी झाँक्री केपी ओलीको खुब प्रवक्ता भइरहनु भएको छ। हो, उहाँ त्यस्ता मान्छेहरूले फैलाएको भ्रमतिर त्यस्ता बाटोमा नहिँड्नका निम्ति यो केन्द्रीय कमिटीले अपिल गरिरहेको छ।
यो माओवादीसँग एकीकरणमा चाहिँ अन्य जो एकीकरणका विपक्षमा रहेका छन् उनीहरू नजाँदाखेरि चाहिँ माओवादीले तपाईँहरूको पार्टीसँग एकीकरण जुन गर्नु खोजिरहेको छ त्यो एकीकरण जुन के विषयमा सहमति भएको छ त्यसमा तलमाथि हुने सम्भावना कतिको छ?
पहिलो कुरा विचारको अवधारणा, कम्युनिस्ट पार्टी अहिले पार्टीको नाम के राख्ने, चुनाव चिन्ह के राख्ने, विचारको अवधारणा के बनाउने भन्ने कुरामा लगभग सहमति छ। अर्को रह्यो सङ्गठनको पाटो। सङ्गठनको पाटो चाहिँ एउटा जनसङ्गठन कसरी मिलाउने, अर्को भूगोल र भौगोलिक चाहिँ सङ्गठनलाई कसरी मिलाउने भन्ने छ। लगभग लगभग कार्यदलले ती कुराहरूलाई मिलाइसकेको छ र त्यहाँ कसैको विमति छैन। हिजो नेकपाकालीन अवस्थामा रातारात चाहिँ हस्ताक्षर गरेर एकता होइन, अहिले पारदर्शी ढङ्गले ऐनामा अनुहार हेरी हेरी एकता गर्ने स्थिति छ। त्यसो भएको कारणले यहाँ यसो दुविधै छैन नि। हामी पहिलो कुरा बहस गर्छौँ विचारमा, राजनीतिको चाहिँ नि हाम्रो घोषणापत्र कस्तो बन्ने, अब हामीले चुनाव आउँदैछ, चुनावमा हाम्रा चाहिँ कार्यक्रमका नाराहरू के के हुने, यी सबै विषयवस्तु टुङ्गाएपछि एकतामा जाने भनेर सहमति भइसकेको छ। त्यसो भएको कारणले पहिलो कुरा त विचारको कुरा प्रमुख हो। विचारमा, मूलभूत विचारमा एकता र एकरूपता आएको छ, त्यही बाटोमा हामी जान्छौँ।
चुनाव चिन्ह झन्डाको कुरा गर्नु सहमति के के भएको छ?
लगभग लगभग चाहिँ हामी एउटा दुईवटा पार्टी मात्रै मिल्ने कुरा छैन। जस्तो कि अन्य घटकहरू पनि आउनु भएको छ, महेन्द्र यादवदेखि अर्को के अरे चाहिँ पुराना कम्युनिस्ट पार्टीहरू पनि आउनुभएको छ। ती पार्टीहरूसँग चाहिँ नि छलफल भइरहेको छ। यहीँ चाहिँ हाम्रो पार्टीमा नि अलिक कुरा उठेको छ, चन्द्रमा पो बनाउने हो कि भनेर पनि कुरा उठिरहेको छ होइन। अन्य अन्य धेरै चाहिँ यही कलमलाई पो अलिक ठुलो बनाउने कि भन्ने कुरा भइरहेको छ। यस्ता विकल्पहरू सबै छन्। यो विकल्पभन्दा बाहिर फरक कुरा चाहिँ केही पनि आएको छैन।
पार्टीको प्रस्तावित नाम केही छ?
समाजवादी भइहाल्छ, नेपाल कम्युनिस्ट पार्टी हुन्छ अथवा नेपाली कम्युनिस्ट पार्टी, यस्तै यही भित्र रहेर पार्टीको नाम हुन्छ।
त्यसैले यो चर्काचर्की भन्दा पनि एकदम 100% कमरेडहरूले पार्टी एकता गरेरै जाउँ। दशौं राष्ट्रिय महाधिवेशनको जुन म्यान्डेट छ त्यो म्यान्डेटमै टेकेर अगाडि बढौँ। माओवादी र हाम्रो बिचको पार्टी एकतालाई एउटा डिपार्चर सेन्टरको रूपमा, केन्द्रको रूपमा लिउँ र यसैबाट समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याएर सशक्त बनाउने, बलियो बनाउने र कम्युनिस्ट पार्टीकै नेतृत्वमा मुलुकलाई समृद्धि प्रदान गर्ने त्यो तरिकाले कुरा राखिराख्नु भएको छ। चर्काचर्की त्यस्तो कसैको अलि ठुलो स्वर होला, कसैको सानो स्वर होला।
सम्मानित नेता महासचिव लगायत त पार्टी एकताको पक्षमा हुनुहुन्न भन्ने खालको कुरा आइरहेको छ।
नै सम्मानित नेता त सधैँभरि अब यस्तै यस्तै कुरा राख्नुहुन्छ। हामीले भनिरहेका छौँ, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा अथवा आफ्नो जिल्लामा 408 भोट ल्याउने अनि ठुला ठुला कुरा गरेर हुन्छ। तपाईँले आफ्नो जिल्ला बनाए भयो नि त। जस्तै उहाँ पनि चुनाव जितेको भए त आज हामीसँग 11 सिट हुन्थ्यो। अलिकता राम्रोसँग लाग्दिएको भए त 5000 भोट थपिएको भए त राष्ट्रिय पार्टी हुन्थ्यो। अनि आफ्नो ठाउँमा काम नगर्ने, सधैँभरि हल्ला खल्ला मात्रै गर्ने, विरोधका कुरा मात्रै गर्ने, यो तरिकाले सम्मानित नेताको कुरा सुहाउँदैन भन्ने तरिकाका कुरा पनि आइरहेको छ।
यो जुन तपाईँहरूले पार्टी एकीकरण गर्ने भनिरहनु भएको छ, यसले गर्दाखेरि त नेकपा समाजवादीमा विभाजन आउँछ भन्ने खालको कुरा उठिरहेको छ।
यस्तो छ, अब विभाजन एकता यो सधैँभरि हुँदै जाने कुरा हो। हामीले मूलधारको पार्टी, नेपालको कम्युनिस्ट आन्दोलनलाई मूलधारको पार्टीको रूपमा विकास गरिरहेका छौँ। अब यसमा केही साथीभाइहरूले छुट्न सक्छन्। अब रेल कोही ठाउँबाट सुरुवात भयो भने सबै डब्बामा भरिभराउ त हुँदैन, टिकट काटेका मान्छे पनि छुट्छन्। अहिले हुने त्यही हो, केही मान्छेहरू छुट्न सक्छन्, छुट्ने मान्छेहरू पछि पछुताउँछन्।
केन्द्रीय समिति बैठक अगावै चाहिँ पार्टी अध्यक्षले चाहिँ यो एकीकरणको पक्षमा आफ्नो बहुमत पुर्याउनुको लागि केन्द्रीय सदस्यहरूलाई मनोनित गर्नुभयो भन्ने खालको कुरा आइरहेको छ।
होइन, त्यसो त होइन। अब हामी अब दशौं राष्ट्रिय महाधिवेशनपछि केही कमरेडहरू पार्टी छोडेर जानुभएको थियो। 20% थप्न मिल्ने त्यो खालको वैधानिक व्यवस्था थियो। यी सबैलाई मध्यनजर गरेर हामीले मनोनित गर्ने काम गरेका छौँ। यसैले आफ्नो बहुमत त त्यसै पनि माधव नेपालको पक्षमा छ होइन। माधव नेपाल हुनु भएन भने पार्टी नै बन्दैन भन्ने सबैको बुझाइ छ। अहिले पनि 99% त्यही भित्रै नथप्दै 99% त सबै उहाँकै पक्षमा। त्यसैले बहुमत पुर्याउनु पर्छ भन्ने लाग्दैन, त्यसै बहुमत छौँ हामी।
हामीले योभन्दा अगाडि के केन्द्रीय सदस्यहरू, स्थायी कमिटी सदस्यहरूसँग कुरा गरेको थियौँ, उहाँहरूले चाहिँ उहाँहरू पार्टी एकीकरणको पक्षमा त उहाँहरू देखिनु भएन। उहाँहरूले केसम्म भन्नुभयो भने माओवादीसँग एकता गर्ने जाने हुने हुँदाखेरि हामी पार्टी अध्यक्षलाई हामी आफै बहुमत पुर्याइदिन्छौँ, तर हामी उता जानु नचाहनेहरू हामी पार्टी पुनर्गठन गरेर बस्ने पनि छौँ यहाँ, तर हामी कुनै पनि हालतमा पार्टी एकीकरण माओवादीसँग जाँदैनौँ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ?
मैले भने त समुद्रमा हजारौँ नदीहरू मिसिँदै समुद्र बन्ने त हो। अब हजारौँ नदीहरू मिसिँदै गर्दा के के नदीहरू मूलधारबाट बाहिरिन्छ, यो त प्राकृतिक कुरा हो नि त। अब हाम्रो पार्टीभित्र पनि अब सबैले मूलधारको पार्टी बनाऊ भनिराख्दाखेरि अब के के मान्छेहरू विलिन हुन्छन्, छुट्न सक्छन्, उनीहरूको बाटो अलग हुन सक्छ। त्यसैले प्राकृतिक रूपमा पनि 100%, 100मा 100% मान्छेहरू समुद्रमा मिसिन सक्दैनन्। जो समुद्रमा हिम्मत भएका, आँट भएका, साहस भएका, मूलधारमा हिँड्न सक्ने मान्छेहरू मात्रै समुद्रमा मिसिने हो नि त। यसैले अहिले पनि हामीले हाम्रो पार्टीभित्र सकभर सबैलाई लैजाउँ भनिरहेछौँ। सक्नेले आउने हो, नसक्ने छुट्छ। अहिले भएको कुरा, हुने कुरा त्यही हो।
राजनीतिक दलका नेता कार्यकर्ताहरूले, आम जनताले एउटा धेरै चासोका साथ हेरेको विषय भनेको वाम एकताको विषय हो, कम्युनिस्ट पार्टीहरूको बीचको एकताको विषय हो, एकीकरणको विषय हो। यो विषयमा हाम्रो पार्टीको यो बैठकले एउटा ठोस निर्णय गरेको छ, महत्त्वपूर्ण निर्णय गरेको छ कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूसँग पार्टी एकता गर्ने र त्यो एकताको सम्पूर्ण प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सचिवालयलाई त्यसको अधिकार दिएको छ, अधिकार प्रत्यायोजन गरेको छ। हामीले चाहिँ नीतिगत रूपमा पार्टी एकता गर्ने निर्णय गरेका छौँ र प्रक्रियागत रूपमा, प्राविधिक रूपमा त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ सम्पूर्ण निर्णय गर्ने, प्रक्रिया अगाडि बढाउने लगायतका कामहरू सचिवालयले गर्नेछ। त्यसैले सचिवालयलाई यो अधिकार प्रत्यायोजन गरिएको छ। सबैको चासोको यो विषय हामीले यसरी सर्वसम्मतिले निर्णय गरेका छौँ। सर्वसम्मतिले पार्टी छलफल हुँदाखेरि, बहस हुँदाखेरि साथीहरूले चाहिँ आफ्ना मतहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्नुभयो। कम्युनिस्ट पार्टीमा चाहिँ अथवा हाम्रो पार्टीमा चाहिँ यो लोकतान्त्रिक पद्धति छ, प्रक्रिया छ। हामीले चाहिँ जनवादी तरिकाले, स्वतन्त्र तरिकाले खुला खुलस्त रूपमा बहस गर्छौँ, छलफल गर्छौँ। अन्तिममा चाहिँ हामीले निर्णय गर्छौँ। निर्णय कि सर्वसम्मतिले हुन्छ, सर्वसम्मतिले नहुँदा बहुमत अल्पमतको आधारमा हुन्छ। यसपटक चाहिँ छलफल भयो, विभिन्न विचारहरू पनि बैठकमा आए, तर पनि अन्तिममा चाहिँ अध्यक्षले पार्टी एकताको जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्ताव चाहिँ सर्वसम्मतिले निर्णय गरेको छ। सर्वसम्मतिका निर्णयहरूसहित यो बैठक कन्क्लुड भएको छ, यो बैठक सकिएको छ। बैठकले चाहिँ केही महत्त्वपूर्ण प्रस्तावहरू पनि पारित गरेको छ, जस्तो भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनका सन्दर्भमा हामीले जेएनजी आन्दोलनमा शहीद भएका शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्ने र शहीदका परिवारप्रति चाहिँ समवेदना व्यक्त गर्ने, त्यस्तै गरी चाहिँ घाइतेहरूको चाहिँ एकदम भरपर्दो र निःशुल्क उपचारको माग गर्ने र त्यो आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता गराउनु पर्ने, भागेका कैदीबन्दीहरूलाई पुनः चाहिँ फिर्ता गरेर चाहिँ पक्राउ गरेर चाहिँ राख्नुपर्ने र शान्ति सुव्यवस्था कायम गर्नुपर्ने हामीले चाहिँ माग राखेका छौँ। त्यस्तै गरी चाहिँ हाम्रो पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालको धर्मपत्नी रवि चित्रकारज्यू जो चाहिँ 24 गते, भदौ 24 गते उहाँकै घरमा लगाइएको आगोबाट जलेर अत्यन्त सिरियस घाइते हुनुहुन्छ। उहाँको चाहिँ अहिले इन्डियामा उपचार पनि भइरहेको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। र यो आन्दोलनका क्रममा खास गरी भदौ 23 गतेको आन्दोलन चाहिँ जेएनजी आन्दोलन जो एउटा ऐतिहासिक आन्दोलन हो, जसले चाहिँ कुशासनका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा सुशासनको शङ्खघोष गरेको थियो। त्यो आन्दोलनले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाहीको माग गरेको थियो। त्यो आन्दोलनले चाहिँ अभिव्यक्ति स्वतन्त्रता, सामाजिक सञ्जालहरूमाथि लगाइएको प्रतिबन्धको विरुद्धमा चाहिँ आवाज उठाएको थियो र वास्तवमा चाहिँ हरेक क्षेत्रमा रिफर्म हुनुपर्छ, रिस्ट्रक्चरिङ हुनुपर्छ, सुधार हुनुपर्छ, पुनर्संरचना हुनुपर्छ भन्ने जस्ता मागहरू हामीले त्यति बेला पनि समर्थन गरेका थियौँ। ती मागहरूप्रति हाम्रो अहिले पनि समर्थन छ र ती मागहरू संस्थागत गरिनुपर्छ र सम्बोधन गरिनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी एकदम प्रष्ट छ। त्यो जो विध्वंस गरियो त्यो विध्वंसप्रति हामीले दुःख व्यक्त गरेका छौँ। 23 गते जो जेएनजी आन्दोलनका योद्धाहरूलाई हत्या गरियो क्रूरतापूर्वक, त्यसरी हत्या गर्ने हत्याराकारीहरू, दमनकारीहरूलाई कारवाही गर्ने कुरा र 24 गतेको विध्वंसमा संलग्न हुने विध्वंसकारीहरू दुवै थरीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ। यसपटक हामीले अर्को एउटा माग जो पहिलेदेखि भन्दै आएका थियौँ, हालसम्म राजकीय पदमा, राजकीय जिम्मेवारीमा, सार्वजनिक पदमा पुगेका हरेक व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ र सम्पत्ति छानबिनपछि भ्रष्टाचारीको रूपमा प्रमाणित भएका व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। त्यसका निम्ति उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन हुनुपर्छ भनेर पनि हामीले यसपटक एउटा विशेष प्रस्ताव पारित गरेका छौँ। त्यस्तै गरी रुस युक्रेन युद्ध अन्त्य हुनुपर्ने, त्यहाँ जो चाहिँ मारिएका व्यक्तिहरूका परिवारलाई चाहिँ राहत नेपालबाटै उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने, रुसी सेनामा काम गरिरहेका नेपाली नागरिकहरूलाई चाहिँ फिर्ता गराउनु पर्ने लगायतका विषयहरूसहित अर्को एउटा प्रस्ताव पास गरेका छौँ। र यता चाहिँ इजरायलमा जुन चाहिँ लर्न एन्ड अर्न जो चाहिँ कार्यक्रममा अध्ययनमा गएका विपिन जोशी धेरै लामो समय बेपत्ता अवस्थामा रहे र पछिल्लो अवस्थामा उनको मृत्यु भएको घोषणा भयो। अहिले उनको अन्तिम संस्कार पनि गरिसकेको छ। विपिन जोशीप्रति हामीले श्रद्धाञ्जली व्यक्त गरेका छौँ, उहाँको परिवारप्रति हामीले समवेदना व्यक्त गरेका छौँ। त्यस्तै गरी उहाँको परिवारका सदस्यहरूलाई रोजगारी अध्ययनमा समेत चाहिँ सरकारले सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने विशेष प्रस्ताव पनि हामीले पारित गरेका छौँ। यस हिसाबले हामीले केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेका छौँ र सँगसँगै हाम्रा पार्टीका नेता, हाम्रा पार्टीका केन्द्रीय सदस्यहरूका आफन्तहरू जो चाहिँ यो बिचमा मृत्यु हुनुभएको छ उहाँहरूप्रति श्रद्धाञ्जली र परिवारजनप्रति समवेदना व्यक्त गर्ने गरी एउटा शोक प्रस्ताव पनि हामीले पारित गरेका छौँ। र यसरी चाहिँ यो बैठक एउटा पार्टी एकता सम्बन्धी विशेष निर्णय सहित अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रस्ताव सर्वसम्मतिले पारित गरेर बडा हार्दिकताका साथ सौहार्दपूर्ण वातावरणमा अत्यन्त लोकतान्त्रिक छलफलपछि एउटा निष्कर्षमा पुगेर सफलताका साथ उपलब्धिमूलक रूपमा यो बैठक सम्पन्न भएको छ। यस अर्थमा हाम्रो पार्टीको यो केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक वास्तवमा चाहिँ ऐतिहासिक बैठकको रूपमा स्थापित भएको छ। म यहाँहरू सबैलाई यो सुखद जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो हार्दिकताका साथ सम्पन्न भयो, बैठक सम्पन्न भयो भन्नुभयो। अन्त्यमा चाहिँ सम्मानित नेता झलनाथ खनालले चाहिँ मौखिक रूपमा चाहिँ नोट अफ डिसेन्ट छ मेरो एकताप्रति भन्ने खाले कुरा आएको छ, त्यसमा के
अब उहाँले अन्तिममा जो चाहिँ आफूले बोल्ने क्रममा, मन्तव्यको क्रममा एउटा प्रस्तावसहित एउटा डकुमेन्टसहित त्यहाँ पेश गर्नुभएको थियो। त्यो डकुमेन्ट चाहिँ म एउटा चाहिँ पार्टीमा दर्ज होस्, मेरो मतको रूपमा चाहिँ यहाँ सुरक्षित होस् भनेर आफ्नो कुरा राख्नुभएको छ। त्यसरी चाहिँ अब कुनै पनि नेताले आफ्नो मत दर्ज गर्न सक्छ, त्यसलाई पनि पार्टीले सम्मान गर्छ।
हामीले केही समय अगाडि चाहिँ रामकुमार झाकी लगायतका नेताहरूसँग कुराकानी गरेको थियौँ। उहाँले चाहिँ पार्टी एकीकरण गर्ने भए माओवादीसँग गर्ने कुरामा हाम्रो म त्यसमा छैन, हामी पार्टी अध्यक्षलाई सहयोग गर्छौँ, बहुमत पुगेन भने हामी पनि त्यसमा पनि थप गरिदिन्छौँ, हामी पनि भोट हालिदिन्छौँ निर्णयको पक्षमा, तर हामी चाहिँ पार्टी छोडेर जाँदैनौँ, हामी पार्टीको पुनर्गठन गरेर नेकपा समाजवादीलाई अगाडि बढाउँछौँ भन्नुभयो। त्यसमा के छ?
व्यक्तिगत रूपमा बाहिर साथीहरूले के भन्नुभयो त्योभन्दा पनि मुख्य कुरा बैठकमा के भयो भन्ने कुरा हो। बैठकमा त विभिन्न कोणबाट पनि मतहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू प्रस्तुत भए। अत्यधिक सङ्ख्यामा करिब करिब 95% नेता कार्यकर्ताहरूले त एकताको एकदम चाहिँ आवश्यकता छ, एकता अपरिहार्य छ, एकता को विकल्प छैन भनेर नै बोल्नुभयो। केही साथीहरूले एकताको विरुद्धमा त कोही बोले जस्तो मलाई लाग्दैन। कतिपय चाहिँ कमरेडहरूले एकता गर्न किन हतार गर्ने, अझै छलफल गरौँ, अझै हामीले चाहिँ अन्य यसलाई फराकिलो बनाऊँ, अन्य पार्टीहरूसँग पनि छलफल गरौँ र बृहद एकतातिर जाउँ भन्ने कुराहरू पनि राख्नुभयो। त्यहाँ चाहिँ त्यसरी आफ्ना विचारहरू राख्न सकिन्छ, तर आधिकारिक रूपमा बैठकमा चाहिँ फरक मतको रूपमा, भिन्न मतको रूपमा अन्य कमरेडहरूले त्यस्तो कुरा राख्नुभएको छैन। त्यसैले चाहिँ अध्यक्षले प्रस्ताव गरिसकेपछि यो पार्टी एकताको प्रस्ताव र राजनीतिक प्रतिवेदन पारित गर्ने प्रस्ताव चाहिँ सर्वसम्मतिले पारित भएको छ।
अन्त्यमा चाहिँ एउटा यो अहिलेको देशको अहिले विकराल अवस्थाको विषयमा पार्टी अध्यक्षले केही कुरा राख्नुभयो?
हाम्रो पार्टीका अध्यक्षले चाहिँ जो सम्बोधन गर्ने क्रममा यता चाहिँ यति बेला हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो राष्ट्र, हामीले प्राप्त गरेका उपलब्धिहरू, यो व्यवस्था, संविधान सबै सङ्कटमा छ। त्यो सङ्कटबाट चाहिँ देशलाई पनि मुक्त गर्नुपर्ने छ, व्यवस्थालाई पनि चाहिँ सुरक्षित गर्नुपर्ने छ, संविधानलाई पनि ट्र्याकमा ल्याउनु पर्ने छ र हाम्रो आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई पनि सुरक्षित गर्दै बलियो बनाउनु पर्नेछ। र त्यसका लागि हामीले वामपन्थीहरूको बिचमा चाहिँ एकता गर्ने, विचार मिल्ने पार्टीहरूको बिचमा, अब तर लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति यो संविधान निर्माणमा सक्रिय रूपमा अगाडि बढेका चाहिँ दलहरू, सहकार्य गरेका दलहरू अब फेरि लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति, संविधानको रक्षा गर्नका निम्ति र निर्धारित समयमा निर्वाचन सम्पन्न गर्नका लागि चाहिँ सहकार्य गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। अर्को कुरा हामीले प्रस्तावमा पनि पारित गऱ्यौँ र अध्यक्षले पनि के सम्बोधन गर्नुभयो भने अब जेएनजी विद्रोहपछि जसरी चाहिँ राष्ट्र नयाँ ढङ्गले अगाडि बढेको छ, अन्तरिम सरकार गठन भएको छ र निर्वाचनको मिति पनि तोकिसकिएको छ। फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन निर्धारित छ, त्यो निर्वाचन निश्चित समयमा, निर्धारित समयमा, तोकिएको समयमा अनिवार्य रूपमा हुनुपर्छ। त्यो निर्वाचन चाहिँ निष्पक्ष, स्वतन्त्र, धाँधली रहित रूपमा सम्पन्न हुनुपर्छ। निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति सरकारले वातावरण बनाउनुपर्छ, राजनीतिक दलहरू पनि त्यसका निम्ति तयार हुनुपर्छ भनेर हामीले अपिल पनि गरेका छौँ र हाम्रो पार्टी फागुन 21 गतेको निर्वाचनमा भाग लिने र यो निर्वाचन सफल बनाउने कुरामा चाहिँ प्रतिबद्धता व्यक्त गर्छ भन्ने किसिमले प्रस्ताव पारित गरेका छौँ। अध्यक्षको पनि यो कमिटमेन्ट छ।